मान्छेले कहिले कहिले देश बिर्सिसकेको अवस्थामा त्यो गीतले देश सम्झाइदिएको छ।
अह हजुर
माटो छुनै नपाउने अवस्थामा चाहिँ माटो छुने, बोट बिरुवासँग नजिक हुने, विद्यार्थीहरूले राम्रो कुराहरू सिक्ने अवसर पाएको जस्तो लाग्छ।
हजुर अह हजुर
अब तपाईँको त्यो रोकेर अब रोक्नेवाला छैन, किनभने जनताले बहुतै थाहा पाइसकेका छन्।
अह हजुर
विकास गर्छु भन्दाखेरि अब के विनाश गरेर रुख ढाल्न गएको त होइन।
अह हजुर
अबको समयमा श्रमदान बिना केही पनि हुँदैन नेपालमा चाहिँ। अरू ठाउँ त थाहा छैन।
अह हजुर
इलेक्ट्रोनिक समय आयो भन्छ।
अह सर, एकचोटि तपाईँ र मेयर साहबको निकै ठुलो चाहिँ होइन टसल जस्तो देखिएको थियो द्वन्द्व। अहिले तपाईँ एकदमै मेयर साहबको सपोर्टमा अथवा उहाँको कामको प्रशंसा गरिराख्नु भएको छ। टर्निङ पोइन्ट चाहिँ के भयो?
हामी मिलेर विकास गरौँ। नैनी साह्रै अमिलो हे धमाला बहिनी।
दर्शक महानुभावहरू, आज बृहत श्रमदान हुँदैछ, वृक्षारोपण अभियान हुँदैछ र आजको सहभागिता एकदमै व्यापक छ। पब्लिक हाई स्कुल धरान 12बाट विद्यार्थी शिक्षकहरू आउनुभएको छ। यसै गरी नगरकोट धरान 11बाट म यहाँ यायखा जिल्ला अध्यक्षलाई पनि देखिरहेको छु। नमस्ते। एकदमै बृहत, ल एकदमै यो उपस्थिति व्यापक छ आज। ल अत्यन्तै बृहत जनसहभागिता होइन त सर? आजको पब्लिक स्कुलबाट कति विद्यार्थी लिएर आउनु भएको छ? कुन कुन क्लासको?
300 जति विद्यार्थीहरू
कुन कुन क्लासको सर?
विशेष गरी कक्षा 11, 12 र हामी शिक्षक।
हजुर 11, 12। ल पब्लिक हाई स्कुलबाट।
मर्न गरी
ल एकदमै। आज के छ गङ्गा सर? आज खानेपानी बोर्डबाट पनि कर्मचारीहरू पनि हुनुहुन्छ?
हजुर, हामी लगभग 150 जति उपस्थित भएका छौँ।
हजुर ओहो
हजुर, सबै हामी कर्मचारी भन्दा पनि जेलादारीदेखि लिएर साइडमा काम गर्ने टोली, हामी सम्पूर्ण यो हाम्रो चाहिँ मुहान क्षेत्र जोगाउन, जलाधार क्षेत्रको लागि संरक्षण गर्नको लागि सबै कर्मचारी लगभग छ।
हजुर हजुर अह हजुर, जस कर्मचारीको पनि साथ छ। अनि आज शनिबार फुर्सद बल्ल बल्ल हप्ता दिनमा एकचोटि आएको शनिबार, फेरि यता चाहिँ काममा जोतिनु पर्यो भन्ने त भएको छैन।
हजुर हजुर, होइन त्यो छैन, त्यो एकदम खुसी साथ सबैजना हामी खुसी साथ आएका छौँ।
हजुर हजुर
हाम्रो यो एउटा खानेपानीमा काम गरिसकेपछि एउटा कर्तव्य पनि हो। बोट बिरुवा जोगाइयो भने पानीको तपाईँको चाहिँ नि स्रोतहरू बढ्छ, त्यो स्थिति छ सर।
अह म हजुर ओहो ल एकदमै खुसीको कुरा। हजुर
कर्मचारी पनि हुनुहुँदो रहेछ 150को हाराहारीमा।
ल है ल सुरु भयो होइन त अब यात्रा, श्रमदानको यात्रा सुरु भयो। ल एकदम ल यस्तो उत्साह छ। ओहो ल बाल्टीमै बोक्नु भएछ उहाँले त। काजीमान बा नमस्ते। नमस्कार, सेवारो सेवारो, धन्यवाद। ल उहाँको एकदमै जोस, अघि मेयर साहबले पनि उहाँको प्रशंसा हुनु, वृद्ध बालक भन्नुभएको छ मेयर साहबले, अथवा ज्येष्ठ नागरिक, उहाँ श्रमदाता, ज्येष्ठ श्रमदाता हुनुहुन्छ। र आज विद्यार्थीहरू एकदमै एनसिसी टोली पनि हुनुहुन्छ। नमस्कार सबैजनालाई। ल सर म्यामहरूलाई पनि जय श्रमदान। अशोक दाई, ल रमेश सर, ओहो ल डोकोमा पनि
किराँत र याखा पनि हिँडै अब
याइखा टोली कति आएको छ सर आज?
धरान 11, 17, 15, 16।
हजुर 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 ए ल व्यापक छ। हजुर ओहो दाई नमस्ते। एकदम दाजु ल ल बृहत। ए नमस्कार हजुर नमस्कार। ल
नमस्ते हजुर।
नमस्ते नमस्ते नमस्ते।
ल भाइ चेक।
चेक दाजु, चेक चेक चेक। ल श्रमदाताहरूको लस्कर हामी देख्न सक्छौँ एकदमै धेरै।
भारी पुग्यो नि बाजे।
फेरि एकचोटि थपिदिने हो कि
एउटा थप्नु न त, सानो स्वरले गाउँछ ल।
आज थप्नु त अस्तिको सानो
धमला बहिनीलाई त्यहाँ गर्नु। धमला बहिनी नमस्कार है, मेरो सुशीला राई हो, धरान महादेव चोक 15।
यस।
हजुर, तर मैले चाहिँ यसो रमाइलो गरेको है धमल्नी जस्तै।
रिसाएर त होइन नि त, होइन,
होइन, हामी छोरी चेलीसँग रिसाउनै हुँदैन।
तपाईँ पनि त एउटा नारी हो होइन?
ऊ पनि हजुर, ऊ पनि नारी, म पनि नारी, अनि बरु खन्दै जाउँ बारी, तर मान्छे मेयरलाई नखनौँ, नि
हजुर, नखनौँ, विकास गर्ने मेयरलाई नखनौँ,
नखनौँ।
हामी मिलेर विकास गरौँ।
काट्ने नैनी साह्रै अमिलो है धमला बहिनी, धमला बहिनी साह्रै अमिलो है धमला बहिनी। नगर यी दुखी मेरलाई, यी जनता हेरलाई धेरै अत्याचार नगर मेरलाई, नगर मेरलाई धेरै अत्याचार नगर मेरलाई।
विकास गर्ने मेयरलाई
एकछिन म भन्छु तर मार्दिनँ मलाई, पैसाको लागि लाग्यो है पछि, पैसाको लागि लाग्यो है पछि।
Hello sir, hello Virendra sir. Sunita बडामा दिदी नमस्ते।
सेवा भाइ
सेवा। ल आज बृहत छ है आज पनि। यो उपस्थिति हेर्दा कस्तो ऊर्जा लाग्छ नि होइन? त्यही त ऊर्जा आउँछ।
लाग्छ नि अनि
अब यो विभिन्न विवादहरू यो के के होइन भइराखे पनि श्रमदान हाम्रो अभियान रोकिएको छैन।
एकदम निरन्तर चलिरहन्छ नि यो चाहिँ। अब जसले
मान्छेले अब मान्छे आउँछ कि आउँदैन भनेर भन्थे होइन, तर ओहो
हो त नि, अब थाहा पाउनु भयो नि त, आएछ कि आएन रहेछ कि होइन, अब चाहिँ क्लियर।
हो ओके, धन्यवाद दिदी, धन्यवाद। ल श्रमदान अभियानमा आज पनि बृहत सहभागिता। नमस्कार है, नमस्कार। ओहो दाजु, आजको के कस्तो लाग्यो आजको श्रमदानको उपस्थिति?
यो आज पब्लिक हाई स्कुल तर्फबाट हामी शिक्षक कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हिजो मात्र मेयर सरले भन्नुभएको थियो के छ भोलिको टाइम सर भनेर भन्दाखेरि अब अहिले त गर्मी बिदा छ होइन, विद्यार्थीहरू आउँदैनन्, तर 11-12 को चाहिँ भर्खरै कक्षा सञ्चालन भएको छ 2 गते र 3 गतेदेखि।
हजुर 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 ए हजुर
अनि त्यस कारणले हिजो सोध्नुभयो ल त सकिन्छ भन्यो। त्यसो सानो सूचनामा पनि विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू चाहिँ कर्मचारी साथीहरू पनि आउनु भएको छ र हामी आएका छौँ। लगभग लगभग 200 प्लस हाम्रो मात्रै छ सहभागिता र साथीहरू विद्यार्थीहरू अगाडि लागिरहनु।
तपाईँहरूकै मात्र? र कस्तो यो अघि कार्यक्रम भइरहँदाखेरि कस्तो फिल भयो तपाईँहरूलाई?
अहिले एकदम प्राउडनेस फिल भएको छ। हाम्रो लागि यो नौलो परेन, किनभने हामी पहिला पनि आएको, अघिल्लो कार्यक्रममा पनि पब्लिक हाई स्कुलको तर्फबाट हामी आएको हो र एनसिसीका विद्यार्थी भाइ बहिनीहरू, स्काउटका विद्यार्थी भाइ बहिनीहरू पनि विगतमा आएको हो।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि हाम्रो लगभग यो तेस्रो पटक हो।
ए तेस्रो पटक है। हाम्रो मोहन सर?
हवस्, अहिले मान्छेले कहिले कहिले देश बिर्सिसकेको अवस्थामा त्यो गीतले देश सम्झाइदिएको छ।
हजुर
माटो छुनै नपाउने अवस्थामा चाहिँ माटो छुने, बोट बिरुवासँग नजिक हुने विद्यार्थीहरूले राम्रो कुराहरू सिक्ने अवसर पाएको जस्तो लाग्छ।
हजुर हजुर
हिजो हामीले किताबमा पढाउँथ्यौँ र यो चाहिँ कुनै कामभन्दा पनि यो श्रमले चाहिँ यो विश्वको वातावरण जोगाउने काम गरेका छौँ।
हजुर
यो विश्व ब्रह्माण्डलाई नै जोगाउने काममा महान अभियानमा आज हामी सरिक भएको छौँ पब्लिक हाई स्कुल धरान 12।
हस्, धन्यवाद, धन्यवाद मोहन सर। र यता हाम्रो दाइ नमस्ते।
नमस्कार।
ओखर हामी 5 वर्षमा फल्ने गरी हामी रोपिरहेको छौँ।
ए ओखर है यो?
5 वर्षमा खानु हुने गरी है।
ओहो ल एकदम एकदम ओखरको बिरुवा लिएर जाने हुन्छ। दाइ के छ अब आजको श्रमदाताहरूको सहभागिता कस्तो लाग्यो तपाईँलाई?
आज श्रमदाता भन्ने चाहिँ के छ भनेर भन्नुहुन्छ भने अब जनताले बुझिसकेको छ।
आहा
तपाईँको चाहिँ अब विकास हामीले गर्नुपर्छ। तपाईँको चाहिँ अब यो बोट बिरुवा रोप्नुपर्छ, तपाईँको यो बोट बिरुवा रोप्दा के के फाइदा छ भन्ने कुरा सबैले बुझिसकेका छ। त्यस कारणले गर्दाखेरि आज जनताहरू सबै हामीले बोट बिरुवा रोप्यौँ भने तपाईँ जङ्गलले हरियाली भयो भने पानीको मनेहरू नि पलाउने, हरेक कुरामा चाहिँ तपाईँ फाइदा भएको कारणले गर्दाखेरि अब हरियाली बन्यो। त्यसै अब यो चाहिँ अब यो धरानको मुहार पनि अब राम्रो फेरिने भएको कारणले गर्दाखेरि यो राम्रो काम अभियानमा आज हजारौँ हजार जनता चाहिँ अब पहिलेको भन्दा धेरै अगाडि बढ्नु भएको छ। यो बिरुवा रोप्नै पर्छ भन्ने खालको चाहिँ एउटा अभियान सबैमा चाहिँ अब परेको कारणले गर्दाखेरि आज चाहिँ यहाँ जमघट भएको जस्तो मलाई लाग्छ।
जस्तो श्रमदाताहरू अथवा केही महिला त्यस पछाडि जम्मा कति 7 जना पक्राउ परिसके होइन, त्यो पछाडि ओहो अब चाहिँ श्रमदानमा मान्छे आउँदैन है ल है भन्ने खालको पनि एक खालको हल्ला पनि थियो, तर आजको उपस्थिति देखेर कस्तो फिल भयो तपाईँलाई?
हजुर हजुर, होइन, लक्ष्य त त्यो हुनसक्छ, मेरो विचारमा त्यही लागिरहेछ होइन। अब तपाईँको त्यो रोकेर अब रोक्नेवाला छैन, किनभने जनताले बहुतै थाहा पाइसकेका छन्।
हजुर।
विकास गर्छु भन्दाखेरि अब के विनाश गरेर रुख ढाल्न गएको त होइन, किनभने यहाँ चाहिँ विनाश गर्न गएको त होइन। यो चाहिँ किनभने देशको एउटा सौन्दर्य तपाईँको चाहिँ अब हरियाली बनाउनको लागि जाँदा त अब तपाईँ सबै मान्छे अब परिहाल्छन्। अब किनभने जो सोच्ने साथीहरू हुनुहुन्थ्यो भने नि अब मोर्चा चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने जनताले विकास चाहेको रहेछ भन्ने कुरा चाहिँ अब राज्यले नै बुझ्नु पर्यो र तपाईँको सम्बन्धित ठाउँहरू सबैले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि होइन।
हजुर,
र जेसुकै विवाद होस् अथवा विरोध होस् अथवा चाहिँ व्यवधानहरू आओस्, श्रमदान अभियान निरन्तर जारी रहन्छ।
रोक्नु हुँदैन, किनभने रोकिँदै रोकिँदैन। अब हेर्नु न माहौल झन् अब तपाईँ घट्नुपर्ने झन् बढाइ बढाइ, किनभने सबैले विकास चाहेको छ।
ओहो।
यो बोट बिरुवा रोप्दाखेरि के फाइदा छ भन्ने कुरा सबैले बुझिसकेको छ। अब मैले दर्शाइराख्नु पर्ने कुरा छैन, आफ्नै आफसे आफ सबै यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ।
हजुर हजुर। ओहो। हजुर।
किनभने यो सबैले बुझेको कारणले गर्दा आज यो जमघट अझै बढेर तपाईँको चाहिँ अझै जानुपर्छ। यो तपाईँको हजारौँ होइन, अब 2000, 5000, 10,000 हुँदै तपाईँको चाहिँ विकास अगाडिमा गइयो भने तपाईँको विकास हुनको लागि केही बेर लाग्दैन भन्ने चाहिँ मेरो मसँग बुझाइ छ।
हस्, धन्यवाद सर, धन्यवाद। ल, पक्कै पनि उहाँले भने जस्तै जनताले बुझिसकेका छन् विकासको धारणालाई अथवा विकासको यो अभियानलाई, त्यसले गर्दाखेरि जे सुकै भए पनि अभियान निरन्तर जारी रहन्छ, रोकिँदैन भन्ने हुन्छ। र हाम्रो कुन्दन दाजु नमस्ते।
नमस्ते नमस्ते।
दाजु, आजको कस्तो लाग्यो उपस्थिति, कतिको ऊर्जा दिने खालको छ?
आजको स्थिति झन् राम्रो देखियो, अचम्म लाग्छ यहाँ धरानमा केही हुन्छ तर त्यसको फेरि डबल बढ्छ, के भयो यस्तो भएको?
ओहो। अचम्म चाहिँ के अचम्म भन्नु त ल? हजुर। ओहो हो, होइन, सहभागिता झन् बढिरहने रहन्छ।
के झन् बढी छ, झन् उत्साहित छ, झन् कसै कसै गीत गाउँदा देख्यो
ओहो। अब जस्तो बिचमा विभिन्न के के घटनाहरू भए होइन, अब कतिलाई चाहिँ श्रमदान अब चाहिँ मान्छे नै आउँदैन भन्ने पनि थियो होला होइन, तर आज एकदमै व्यापक देखियो।
व्यापक होइन। यो श्रमदान भन्ने कुरो त त्यो केही होइन नि त, यो पार्टी होइन नि त, सबै देशको लागि, धरानको लागि, परिवर्तनको लागि हो नि त।
हजुर हजुर। ओहो। अह अह।
यो श्रमदान भनेको त रोकिँदैन होइन, रोकिँदैन भन्ने कुरो होइन।
रोकिँदैन।
त्यो श्रमदान भन्नेको चिज चाहिँ अबको समयमा
हजुर।
श्रमदान बिना केही पनि हुँदैन नेपालमा चाहिँ। अरू ठाउँ त म थाहा छैन, इलेक्ट्रोनिक समय आयो भन्छ होइन, कम्प्युटर समय भन्छ।
अह। हजुर। अह।
अबको देशमा अबको उसमा चाहिँ श्रमदान बिना र हाम्रो यो रुख बिरुवा बिना अब केही हुँदैन।
अह।
किनभने सबै अरू ठाउँमा सबै घर घर भइसक्यो, ठुल्ठुलो बिल्डिङ भइसक्यो होइन, पिच भइसक्यो।
हजुर।
एउटा धरान यस्तो ठाउँ हो कि तल्लो ठाउँमा जङ्गल, माथिल्लो ठाउँमा डाँडा, यता खोला, यस्तो भएको ठाउँ एकदम हरियाली भएको ठाउँ हो।
अह। अह। हजुर।
त्यसले गर्दा धरानलाई बच्चाको यही हरियाली छ।
अह।
अनि यसलाई श्रमदान नगरेर नबचाए कसलाई बचाउनु त होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
अह, पक्कै पनि। हस्, धन्यवाद हजुर।
ल ओके सर।
ल, पक्कै पनि उहाँले भने जस्तै अब हरियाली जोगाउने अभियान पनि हो यो, पर्यावरण जोगाउने अभियान हो। त्यसले गर्दाखेरि यो मानिसहरूले जतिसुकै बाधा व्यवधान अथवा अनेक विभिन्न घटनाहरू भए पनि श्रमदान अभियान निरन्तर जारी रहन्छ र जारी छ। आज व्यापक उपस्थिति हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। के को बिरुवा सर यो?
यो चाहिँ तपाईँको अम्बक, त्यस पछाडि यो चाहिँ सिन्कौली।
अम्बक सिन्कोली। ओहो, तेजपत्ता।
यो उधौली उभौली सिन्कौली चाहिन्छ भन्नु।
हजुर। अह, ओहो। ओ, कहाँबाट भाइहरू
हामी संयुक्त टोलबाट।
भनेको धरान 11? ओहो, ल, श्रमदान कसले भनेर आउनुभयो त? अङ्कलहरूले है। मजा भइरहेछ कि शनिबार छुट्टीमा पनि यता आउनु पर्यो, यहाँ बिरुवा बोक्नु पर्यो भन्ने त भएको छैन?
छैन, मलाई त झन् ढुक्क छ बोक्दा।
ओहो हो, ल एकदम ल, कस्तो लागिरहेछ सर आज?
एकदम ठिक छ सर, आज उपस्थिति धेरै भएकोले गर्दा रमाइलो लागिरहेछ।
है? ओहो, एकदमै एकदम
हेर्नु पसिना चुहिरहेको छ र पनि सबैको मुहारमा हाँसी खुसी छन् सबै।
एकदम। सन्तोष सर, आज तपाईँ नगरकोटबाट कतिजनाको टोली लिएर आउनुभयो?
हाम्रो 100 जना बराबर आउँछ।
100जना बराबर है?
हजुर हजुर, दुई गाडी, पहिलो दोस्रो पल्ट दुईवटा गाडी पठाउने कुरा थियो, गाडीले नभ्याएर दोस्रो रड गरेर दुईवटा गरेर 100 जना बराबर।
कति, दुई गाडी? ओहो, आज तपाईँहरूकै 100जना अब पब्लिक स्कुल होइन अन्य विभिन्न ठाउँहरूबाट पनि आउनु भएको छ है, उपस्थिति व्यापक छ आज।
हस्, आउनु। आज व्यापक छ, व्यापक देखिरहेको छु पहिले पनि।
हजुर, ओहो, विभिन्न घटनाहरू परिघटनाहरू भइरहेछ होइन, तथापि अभियान यो रोकिएन।
हजुर, अब हजुर, होइन, यो त राम्रो अभियान हो नि त।
ओहो,
राम्रो अभियानको लागि जस्तोसुकै परिघटनाले रोक्नु पनि हुँदैन क्या, किनभने हामीले हर्क साम्पाङले जुन तरिकाले श्रम संस्कृतिको रूपमा चाहिँ श्रम संस्कृति अभियानलाई अगाडि बढाउने कुरामा यो राम्रो कुरालाई चाहिँ हामीले मन वचन र कर्मले साथ सहयोग गर्छौँ भन्ने हामी तरिकाले लागिसकेपछि यो त व्यवहार त हामी आएका छौँ।
हुँदैन।
नगरकोट समाजले त यो खालको अभियानलाई त आजीवन सम्भव भए जीवनभरि अब नगरकोट समाज निर्माण गर्नको लागि नगरकोटलाई नमुना बस्ती बनाउने कुरा त छँदैछ, त्योभन्दा पनि धरान बनाउने देश बनाउने भन्ने सन्दर्भमा चाहिँ अब 6 दिन पेटका लागि, 1 दिन देशका लागि, 1 दिन नगरकोटका लागि भनेको छौँ।
हजुर,
नगरकोटको सन्दर्भमा हामीले
नगरकोटमा पनि तपाईँले श्रमदानबाट बाटो होइन त्यहाँ बनाउनु भयो, खोल्नु भएको छ।
त्यो खोल्यौँ बानडाँडा नगरकोट, त्यसमा पनि हामीलाई अब मेयर साम्पाङको डोजर टिप्परको सहयोग छ, उहाँको चाहिँ अभिभावकीय भूमिका भएको कारणले गर्दा हामीले आजको चाहिँ सयौँजनाको हाम्रो उपस्थिति भनेको चाहिँ उहाँको त्यो सहयोगलाई गुण तिर्न पनि आएका हौँ हामी।
ओहो ओहो।
हो,
सर, एकचोटि तपाईँ र मेयर साहबको निकै ठुलो चाहिँ होइन टसल जस्तो देखिएको थियो द्वन्द्व।
हजुर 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 हजुर।
अहिले तपाईँ एकदमै मेयर साहबको सपोर्टमा अथवा उहाँको कामको प्रशंसा गरिराख्नु भएको छ, टर्निङ पोइन्ट चाहिँ के भयो?
अब यसमा के रहेछ भने उहाँले पनि आफै के स्वीकार्नु भने त उहाँ तपाईँ र ममा मिसअन्डरस्ट्यान्डिङ भएको हो रहेछ होइन।
हजुर,
तपाईँलाई मैले पनि बुझिनँ, तपाईँले मलाई पनि बुझ्नु भएन। अहिले हामी बुझाइमा छौँ, तर तपाईँ हाम्रो लाइन त एउटै लाइन रहेछ भन्ने तरिकाबाट टर्निङ पोइन्टै त्यही हो। किन देश बनाउनका निमित्त अब झिना मसिना कुराहरूलाई चाहिँ हामीले थाँती राख्दै के गर्दा समाज बन्छ, के गर्दा देश बन्छ भन्ने सन्दर्भमा मेयर साम्पाङको यो श्रम संस्कृति श्रम कल्चरको सन्दर्भमा चाहिँ मेरो पनि केमिस्ट्री मिल्छ।
हजुर,
मैले पनि अब त्यो तरिकाबाट चाहिँ उहाँले नै चाहिँ एउटा नगरकोट एउटा बस्ती धरान 11 को त्यो एउटा सर्दुको धारमा छ हो, त्यसलाई चाहिँ हामी श्रम अभियानबाट नै तपाईँ हामीले बनाएर अगाडि बढौँ। र चाहिँ मैले त्योभन्दा अगाडि जस्तो हामी चाहिँ माया धरानेमा पनि म एक दुईपल्ट 2-3 दिन चाहिँ नगरकोटवासीहरूसँग गएको थिएँ, त्यो चाहिँ हाम्रो लफडा पर्नुभन्दा अगाडि गएको थियौँ।
जानुभएको थियो, हो हो,
त्यतिखेरदेखि नै चाहिँ हामी अगाडि थियौँ। बिचमा चाहिँ अलिकति उहाँ र मेरो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो। त्यो मिसअन्डरस्ट्यान्डिङलाई हामीले त्यति चाहिँ यसलाई इस्यु बनाएर अगाडि बढ्नुभन्दा उहाँ हामीले चाहिँ एक ढङ्गले सहकार्य गरेर जाँदाखेरि नगरकोट बन्छ, धरान 11 बन्छ, धरान बन्छ, देश बन्छ भने हामी त्यो खालको मसिना झिना मसिना कुराहरूलाई चाहिँ थाँती राख्दै अगाडि बढ्ने हामीले चाहिँ एक ढङ्गले क्लियर भएर अगाडि बढेका छौँ। अहिले त्यो भएर अगाडि आएका छौँ।
ए, हजुर, ल खुसी लाग्यो, हस् धन्यवाद सर।
ल धन्यवाद, धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, एक समय हाम्रो मेयर हर्क साम्पाङ र उहाँ सन्तोष लिम्बू बिचमा निकै ठुलो विवाद भएको थियो। त्यतिखेर प्रहरीले पनि उहाँलाई केही बेर इलाकासम्म लगेको थियो र त्यस पछाडि उहाँले त्यो समयमा मेयर हर्क साम्पाङप्रति एकदमै कडा आलोचना र टिप्पणी गर्नुभएको थियो। तर अहिले उहाँहरू सँगसँगै श्रम अभियानमा हुनुहुन्छ, धरान बनाउने अभियानमा, धरानको विकास गर्ने अभियानमा हुनुहुन्छ र उहाँहरू बिचमा हाम्रो असमझदारी थियो, त्यो असमझदारीलाई हामीले हटायौँ र अहिले सँगसँगै हामी छौँ भनेर भनिराख्नु भएको छ। र यो खालको अभियानमा उहाँको पूर्ण रूपमा साथ समर्थन रहेको छ। धरान 11 त्यो नगरकोट बानडाँडा क्षेत्रको सडक निर्माणदेखि लिएर त्यहाँनिर ग्याबिङ लगाउने श्रमदान अभियान सञ्चालन गर्नेको नेतृत्व उहाँले गर्नुभएको थियो र त्यहाँ मेयर साहबले डोजर टिप्परबाट मिक्सिटी लगिदिने सम्मको कामहरू भएको थियो, बस्ती जोगाउने काम भएको थियो र त्यसरी अहिले बिचमा उहाँहरू एकदमै सहकार्य गरिराख्नु भएको छ। यो एकदमै राम्रो काममा यसरी नै साथ सहयोग समन्वय र सहकार्य आवश्यक पर्छ। दर्शक महानुभावहरू।